गुड मर्निङ साथीहरू, आज हामी कुरा गर्नेछौँ भेस्टिजको न्यू बिजनेस प्लानको बारेमा, जुन बिजनेसमा हामीले आफ्नो घरमा बसेर कमाई गर्न सकिन्छ। यहाँ कुनै पनि किसिमका तपाईले लगानी गर्नु पर्दैन, कुनै किसिमको रिस्क छैन र तपाईले यहाँ कुनै पनि किसिमका टार्गेटहरू पुरा गर्नु पर्दैन। हाम्रा आफ्ना दैनिक जीवनका आम्दानीका स्रोतहरू भनेका या चाहिँ जब हुन्छ भने या बिजनेस हुन्छ। तर यहाँ हामीले आफ्नो जिन्दगीभरि नै जब गर्दा पनि कहिल्यै करोडपति बन्न सकिँदैन। बिजनेस गर्नको लागि एकदमै धेरै पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ। आज हामीले कुरा गर्दै गरेको यस भिडियोको टपिक भेस्टिज कम्पनीको बारेमा रहेको छ, जहाँ चाहिँ तपाईले यहाँ आफ्नो घरमा युज गरिने दैनिक उपभोग्य सामानहरू पर्चेज गर्दाखेरि नै केही आम्दानीहरू गर्न सक्नुहुनेछ। यहाँ तपाईले कुनै पनि किसिमका रिस्कहरू चाहिँ लिनुपर्ने छैन। यति बेला हामीले सामान पर्चेज गर्नुपर्छ भन्ने बित्तिकै केही साथीहरूको मनमा भने के पर्चेज गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भन्ने खुल्दुली हुन सक्छ। हामीले यहाँ अन्य त्यस्ता कुनै पनि किसिमका सामानहरू पर्चेज गर्नुपर्ने भने छैन। हामीले दैनिक घरमा युज गरिने साबुन, स्याम्पू, तेल जस्ता कस्मेटिकका सामानहरू, यस्तै यस्तै सामानहरू चाहिँ हामीले यस मार्केटबाट पर्चेज गर्न सकिनेछ र त्यस्तो धेरै पनि पर्चेज गर्न आवश्यकता भने छैन। आजसम्म तपाईले कैयौँ पसलहरूबाट सामान किन्नुभयो होला, तर आजसम्म तपाईलाई कोही व्यक्तिले तपाईलाई तपाई चाहिँ हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ, तपाईले चाहिँ आज किनेको पैसा चाहिँ तिर्नु पर्दैन, हामीले तपाईलाई फ्रीमा दिँदैछौँ भनेर के तपाईलाई जानकारी गराएका छन् त? तर साथीहरू, आज हामीले कुरा गर्दै गरेको यो भेस्टिज कम्पनीले तपाईलाई आफूले पर्चेज गरेको सामानसँगै तपाईले सामान त पाउनुहुने नै छ, त्यसबाहेक पनि तपाईले एक्स्ट्रा इन्कम पनि पाउनुहुनेछ। हामी आज डाइरेक्ट सेलिङ कन्सेप्टको बारेमा कुरा गर्दैछौँ। हामीले आजसम्म ट्रेडिसनल सेलिङ कन्सेप्टमा चाहिँ सामानहरू किन्ने गर्छौँ। आउनुहोस् यस सम्बन्धी कुरा गरौँ। यदि कुनै फ्याक्ट्रीमा कुनै एउटा सामान 40 रुपियाँमा तयार गरिएको छ भने त्यसलाई तपाई समक्ष आइपुग्नको लागि विभिन्न किसिमका मार्केटहरू हुँदै त्यो तपाईसम्म आइपुग्दाखेरि त्यसको प्राइस चाहिँ तपाईलाई 100 रुपिज पर्ने गर्दछ। यहाँ तपाईले डिस्प्लेमा देखिरहनु भएको छ, जब कम्पनीबाट तपाई समक्ष सामान आइपुगेको छ, यहाँ बीचमा चाहिँ कतिवटा एजेन्टको थ्रु आइरहेको छ र उहाँहरूले चाहिँ बीचमा चाहिँ तपाईहरूसँगबाट पैसा चाहिँ कमाइराख्नु भएको छ। अब हामी कुरा गर्नेछौँ डाइरेक्ट सेलिङ कन्सेप्टको बारेमा, जहाँ चाहिँ कुनै एउटा कम्पनीले कुनै एउटा प्रोडक्टलाई 40 रुपियाँमा तयार पारेको छ भने त्यो सामान चाहिँ तपाई समक्ष डाइरेक्टली 100 रुपियाँमा आउने गर्दछ र त्यहाँ चाहिँ कम्पनीले जुन बीचमा चाहिँ ती विभिन्न किसिमका एजेन्टहरूले खाइरहेको 60 रुपियाँ भने कम्पनीलाई बस्ने गर्छ र कम्पनीले त्यो 60 रुपियाँ चाहिँ फेरि पुनः तपाईलाई विभिन्न किसिमका बोनस अथवा अन्य थुप्रै किसिमका कुराहरूमा तपाईलाई नै रिटर्न गर्ने गर्दछ। हो साथीहरू, यो यस्तो बिजनेसको प्लान लिएर आउने कम्पनी भेस्टिज हो। यति बेला 2019 र 2020 को एनुअल टर्नओभर हेर्ने भने 2400 करोड पुगिसकेको छ यस कम्पनीको। यति बेला यो कम्पनी नेपालको साथमा अन्य 9वटा कन्ट्रीमा पनि रहेको छ भने वर्ल्डको यो एउटा ग्लोबल टप 100 कम्पनीको बारेमा कुरा गर्नुपर्दा यति बेला यो कम्पनी 30औं स्थानमा रहेको छ। यो एउटा इन्डियन कम्पनी हो। यसको मुख्य कार्यालय दिल्लीमा रहेको छ भने यसका केही आफ्नै प्रोडक्ट निकाल्ने फ्याक्ट्रीहरू पनि रहेका छन्। यस कम्पनीमा यति बेलासम्म लाखौँ व्यक्तिहरू जोइन भइसकेका छन् भने 6000 प्लस चाहिँ व्यक्तिहरूले कार चाहिँ पाएका छन्, जसमा अडी, मर्सडिज जस्ता विभिन्न किसिमका भिआइपी गाडीहरू रहेका छन्। यस कम्पनीले तपाईलाई आफ्नो घर पर्चेज गर्नको लागि पनि पैसा दिने गर्दछ भने दुनियाँ वर्ल्ड घुम्नको लागि पनि पैसा दिने गर्दछ। यो कम्पनी भारत सरकारबाट मान्यता प्राप्त रहेको छ भने नेपाल सरकारबाट पनि मान्यता प्राप्त। यो कम्पनीको एमडी गौतम बाली सर हुनुहुन्छ र उहाँका अन्य दुईवटा पार्टनरहरू पनि हुनुहुन्छ यस बिजनेसमा। भेस्टिजको प्रोडक्टको कुरा गर्नुपर्दा यहाँ एकदमै गुणस्तरीय विभिन्न किसिमका personal care, health care, healthy food जस्ता विभिन्न किसिमका सामग्रीहरू हामीले यसमा देख्न सकिनेछ। सामानहरू यति बेला भेस्टिजले चाहिँ सेल गरिरहेको छ। ती सामानहरू हामीलाई दैनिक जीवनमा अति नै आवश्यक सामानहरू रहेका छन्। यहाँ चाहिँ विभिन्न किसिमका बेस्ट डिल अप्सनहरू पनि हामीले पाउन सकिन्छ। तपाईले विभिन्न किसिमका आफ्नो घर छेउछाउमा रहेका विभिन्न किराना पसलहरूबाट यी सामानहरू किन्ने गर्नुहुन्छ र यति बेला चाहिँ तपाईले आफ्नो पसल चेन्ज गरी तपाई चाहिँ अबका दिनहरूमा भेस्टिजबाट सामान पर्चेस गर्नुहुन्छ अथवा तपाई चाहिँ ग्राहक बन्नुहुन्छ भेस्टिजको भने तपाईलाई चाहिँ के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा कुरा गरौँ। नेपालको करेन्सीको कुरा गर्नुपर्दा यहाँ चाहिँ तपाईले 45 देखि 50 रुपियाँको सामान किन्दा 1 PB point पाउनुहुनेछ र यसमा तपाईलाई जोइन हुनको लागि कुनै पनि किसिमको फीहरू तिर्नुपर्ने हुँदैन। तपाई यसमा फ्रीमा नै जोइन हुन सक्नुहुनेछ। यदि तपाई भेस्टिजको ग्राहक बन्नको लागि तपाईले आफ्नो आइडी बनाउनुहुन्छ भने तपाईले आफ्नो आइडी एक्टिभ गर्नको लागि एकपटक भने अवश्य पनि सामान पर्चेस गर्नुपर्ने हुन्छ। एकपटक पर्चेस गरिसके पछाडि तपाईको आइडी कहिल्यै पनि बन्द हुँदैन र तपाईले पुनः अर्कोचोटि पर्चेस गर्न जानुहुन्छ भने तपाईले यसबाट के के फाइदा लिन सक्नुहुनेछ त? एमआरपी रेटभन्दा तपाईले 10 to 20% सस्तोमा सामान पाउन सक्नुहुनेछ। 5 देखि 11% सम्म कमिसन तपाईले क्यासब्याकको रूपमा तपाईले रिटर्न पाउन सक्नुहुनेछ। यदि तपाईले कुनै पनि महिनाको 2 देखि 18 तारिकसम्ममा तपाईले चाहिँ 100 PB सम्मको सामान पर्चेस गर्नुहुन्छ भने 10% एमाउन्ट चाहिँ तपाईले फ्रीमा चाहिँ पाउन सक्नुहुन्छ, त्यसको सामानहरू पर्चेस गर्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ 100 PB को बारेमा। यहाँ चाहिँ तपाईले कुनै एउटा महिनामा 4000 को सामान किन्दै हुनुहुन्छ। यदि तपाईले भेस्टिजबाट 4000 को सामान किन्नुभयो भने तपाईले चाहिँ यहाँ के के फाइदा पाउनुहुनेछ त हेर्नुहोस्। तपाईले जब कुनै एउटा महिनामा 4000 को सामान पर्चेस गर्नुहुन्छ भने तपाईले चाहिँ त्यहाँबाट 10 to 20% गर्दाखेरि 700 चाहिँ तपाईले सेभिङ गर्न सक्नुहुनेछ भने 90% चाहिँ तपाईले क्यासब्याकमा पाउन सक्नुहुनेछ भने फ्री प्रोडक्ट 300 पाउन सक्नुहुनेछ। यहाँ चाहिँ टोटल तपाईले चाहिँ 1090 चाहिँ रुपिस चाहिँ तपाईले रिटर्न पाइसक्नु भएको छ। यति बेला चाहिँ तपाईले किनेको सामानबाट 1090 चाहिँ तपाईले रिटर्न पाउनु भएको छ। यसै गरी तपाईले चार चार महिनासम्म कन्टिन्यू 4-4 हजारको सामान चाहिँ पर्चेस गर्नुहुन्छ भने तपाईले पाँचौँ महिनामा तपाईको चाहिँ एउटा प्रमोसन पनि हुनेछ भने तपाईले चाहिँ यहाँ आफूले पर्चेस गरेको सामानको बराबर एक महिनाको सामान बराबर अथवा 5000 को सामान चाहिँ तपाईले यहाँ फ्रीमा पाउन सक्नुहुनेछ। र यहाँ साथीहरू 60 PB को पनि स्क्याम रहेको छ, जसबाट तपाईले यसरी नै चलाइ जानुहुन्छ भने पाँचौँ महिनामा 1250 पैसाको चाहिँ तपाईले सामान चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। हामीले गरेका कुराहरू यो एउटा केवल ग्राहकको लागि मात्रै रहेको छ भने अब यदि चाहिँ तपाईले यो भेस्टिजलाई एउटा आफूले बिजनेसको रूपमा लिनुहुन्छ, तपाईले चाहिँ यसबाट केही आम्दानी अन्य आम्दानी चाहिँ गर्न चाहनुहुन्छ भनेर अन्य साथीहरूलाई तपाईले भन्नुहुन्छ भने तपाईले यहाँबाट लाखौँ करोडौँसम्म पनि कमाउन सक्नुहुनेछ। यसले तपाईलाई वार्षिक रूपमा चाहिँ कम्पनीको टर्नओभरको केही पर्सेन्ट ट्राभल फन्ड दिनेछ, कार फन्ड दिनेछ भने हाउस फन्ड पनि तपाईलाई चाहिँ दिने गरेको छ। यसको लागि तपाईले अन्य साथीहरूलाई पनि यस कम्पनीको ग्राहक बनाउनु पर्यो। भेस्टिजले हामीलाई 9 किसिमको बोनसहरू दिने गर्दछ। Retail profit 10 to 20%, professional bonus 5 to 11%, bronze director bonus 4%, business build bonus 14% र यहाँ पाँचौँ नम्बरमा आउनेछ एलओबी, जसमा चाहिँ तपाईले 16% बोनस चाहिँ पाउन सक्नुहुनेछ एलओबीको मार्फतबाट। र 6मा रहेको छ ट्राभल फन्ड, जसमा चाहिँ 5% पाउनुहुनेछ। 7मा रहेको छ कार फन्ड, 5% पाउनुहुनेछ। 8मा रहेको छ हाउस फन्ड, जसमा चाहिँ तपाईले 3% चाहिँ पाउन सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ पहिलो टपिक रिटेल प्रफिट 10 to 20%मा। यदि तपाईले कुनै एउटा सामान 100 आरएसमा किन्दै हुनुहुन्छ, 100 रुपीमा किन्दै हुनुहुन्छ भने तपाईले चाहिँ त्यो सामान 10 to 20% डिस्काउन्टमा चाहिँ 80 देखि 90%मा चाहिँ किन्न सक्नुहुनेछ र तपाईले चाहिँ यहाँ 10 देखि 20 रुपैयाँको चाहिँ फाइदा लिन सक्नुहुनेछ। दोस्रो रहेको छ सेकेन्ड नम्बरमा चाहिँ प्रोफेसनल बोनस 5 to 11%। यदि तपाईले भेस्टिजबाट कुनै पनि किसिमका प्रोडक्टहरू पर्चेस गर्नुहुन्छ 45 देखि 50 आरएसको भने 1 PB चाहिँ तपाईले पाउन सक्नुहुनेछ। यहाँ तपाईले देखिरहेको चार्टमा 1 to 599 PB को सामान पर्चेस गरेमा चाहिँ तपाईले चाहिँ 5% पाउनुहुनेछ। 600 देखि 2399 को 99 PB को सामान पर्चेस गरेमा 8% पाउनुहुनेछ भने 2400 देखि 5499 सम्म पर्चेस गर्नुहुन्छ भने तपाईले चाहिँ यहाँबाट 10% पाउनुहुनेछ। र यहाँ 5500 प्लसको चाहिँ सामानहरू पर्चेस गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईले 11% चाहिँ पाउन सक्नुहुनेछ। आउनुहोस् अब हामी पर्फर्मेन्स बोनसलाई लिएर यसको बारेमा विस्तृतमा जानकारी गर्नेछौँ। मानौ तपाईले कुनै एउटा महिनामा 100 PB को चाहिँ सामान पर्चेस गर्नुभएको छ र तपाईले चाहिँ अन्य कोही पनि व्यक्तिलाई जोइन गराउन सक्नु भएन भने तपाईको त्यो महिनाको चाहिँ टोटल PB भनेको 100 हुनेछ।
तपाईले आफूले गरेको पर्चेजिङ 100% को हिसाबले चार्टमा हेर्नुपर्दा तपाई चाहिँ यति बेला 5% बोनसको लागि क्यापेबल हुनुहुन्छ। अब यसलाई चाहिँ हामीले 5% को रूपमा हेर्ने भने 100 PV into 5 divide by 100 गर्दा चाहिँ हामीले 5 PV चाहिँ हाम्रो बोनस भयो भने त्यसलाई चाहिँ मनीमा चेन्ज गर्दाखेरि मल्टिप्लाई 18 गरिन्छ। पहिलो महिना समाप्तपछि दोस्रो महिनामा चाहिँ तपाईले आफ्ना डाउनमा 6 जना साथीहरूलाई जोड्न सक्नुभयो र तपाईले जोडेका 6 जना साथीहरूले नै 100 100 PV को सामान पर्चेज गर्नुभयो र हजुरले पनि 100 PV को सामान पर्चेज गर्नुभयो र तपाईको डाउनका मेम्बरहरूले चार्टको हिसाबले उनीहरूले चाहिँ 5% बोनसको क्यापेबल हुन्। दोस्रो महिनाको PV calculation गर्नुपर्दाखेरि तपाईको डाउनलाइन मेम्बरले पर्चेज गरेको 600 PV, तपाईले पछिल्लो महिना पर्चेज गरेको 100 PV र यो महिना पर्चेज गरेको 100 PV गरेर तपाईको PV चाहिँ 800 काउन्ट हुनेछ। र अब चार्टको हिसाबले हेर्नुपर्दा 600 प्लस भइसके पछाडि तपाई भने 8% बोनसको क्यापेबल हुनुहुनेछ। जब तपाई यहाँ 8% क्यापेबल हुनुहुन्छ त्यसले 100 इन्टु 8% गरिसके पछाडि मल्टिप्लाई 18 गर्दाखेरि 144 चाहिँ तपाईको कमिसन हुन्छ भने अब हामी यहाँ कुरा गर्नेछौँ तपाईको डाउनलाइन मेम्बरबाट चाहिँ तपाईले कमिसन पाउनुहुन्छ अथवा पाउनु हुँदैन भन्ने कुरा। तपाईले आफ्नो डाउनलाइन मेम्बरबाट सबैबाट चाहिँ कमिसन पाउनुहुनेछ, तर तपाईले पाउने 8%मा उहाँहरूले पाउने 5%लाई माइनस गरिसके पछाडि बचेको 3% कमिसन भने तपाईले तपाईभन्दा तलका डाउनलाइन मेम्बरहरूबाट पनि पाउनुहुनेछ। यति बेला तपाईले जोइन गराएका 6 मेम्बरहरूबाट मध्येबाट तपाईले एउटा मेम्बरबाट जब 3% कमिसन पाउनुहुन्छ भने तपाईले एक मेम्बरबाट 54 RS को चाहिँ तपाईले कमिसन पाउनुहुनेछ र तपाईका टोटल तपाईले जोइन गराएका 6 जना मेम्बरहरूबाट तपाईले 324 चाहिँ कमिसन पाउन सक्नुहुनेछ। र साथीहरू, मैले तपाईलाई यहाँ एउटा एकदमै राम्रो कुरा चाहिँ भनिदिन चाहे। तपाईले आफ्नो लाइफ टाइममा जति PV पनि तपाईले पर्चेज गर्नुहुन्छ त्यो सबै चाहिँ एड हुँदै जान्छ र तपाईको एक दिन 5500 PV भन्दा प्लस पुगिसके पछाडि तपाई 11% क्यापेबल हुनुहुनेछ। तपाईले पर्चेज गरेको PV plus तपाईका डाउनलाइन मेम्बरहरूले पर्चेज गरेको PV पनि साथमा जोइन हुनेछ। जब तपाई 11% क्यापेबलसम्म पुग्नुहुनेछ, तपाई 11% क्यापेबल भइसके पछाडि तपाईलाई कम्पनीले एउटा नयाँ इन्कम दिनेछ, त्यो रहनेछ ब्रोन्ज डाइरेक्टर बोनस, जुन चाहिँ तपाईको लागि रहनेछ 4%। ब्रोन्ज डाइरेक्टर बोनस प्राप्त गर्नको लागि तपाईले आफ्नो टिमसँग मिलेर मन्थली तपाईले 2001 PV को 2001 PV सम्मको चाहिँ पर्चेजिङ गर्नुपर्ने हुन्छ। यति बेला गरिसके पछाडि तपाईले कम्पनीको टर्नओभरको टोटल टर्नओभर मध्ये 4% चाहिँ तपाईले यसबाट चाहिँ 4% बोनस चाहिँ दिने गरिन्छ। जब साथीहरू तपाई ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्नुहुनेछ त्यति बेला तपाईको इन्कम 4000 देखि 10,000 पुग्नेछ। यहाँ ध्यान दिनुपर्ने कुरा एउटा अर्को पनि रहेको छ साथीहरू, यदि तपाईले कुनै महिना आफ्नो टिमसँग मिलेर 4500 PV को सामान पर्चेज गर्न सक्नुहुन्छ भने तपाईलाई यहाँ चाहिँ फास्ट बोन्ड डाइरेक्टर बनाइदिनेछ। त्यति बेला भने तपाईले 11% को बोनस क्यापेबल नभएको बेलामा पनि तपाई ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुनेछ। र साथीहरू, यसरी नै हाम्रो यो जुन च्यानल जोडिँदै गएको छ, यस्तै च्यानल जोडिने क्रममा तपाई ब्रोन्ज डाइरेक्ट भइसके पछाडि तपाईले चाहिँ आफ्नो डाउनलाइनको मेम्बरहरूलाई ब्रोन्ज डाइरेक्ट बनाउनेको लागि चाहिँ उहाँहरूलाई हेल्प गर्नुहुन्छ। अब तपाईका 6 जना मेम्बरहरू जोइन गराइसके पछाडि ती 6 जना मेम्बरहरूबाट एकजना मेम्बरले चाहिँ अन्य साथीहरूलाई यस्तै जोडाउने क्रममा चाहिँ 11% क्यापेबल हुन्छ भने चाहिँ उसलाई बनाइदिनेछ ब्रोन्ज डाइरेक्टर। त्यस पछाडि चाहिँ उसले 11% चाहिँ बोनस चाहिँ पाउन सक्नेछ। जब तपाईको चाहिँ एउटा डाउनलाइन मेम्बरले 2001 PV को चाहिँ पर्चेजिङ गरेर दिन्छ र बाँकीका साथीहरूले पनि आफ्नो उसमा निरन्तर रूपमा काम गर्दै गर्नुहुन्छ भने तपाईलाई चाहिँ यति बेला चाहिँ यहाँ बनाइदिनेछ सिल्भर डाइरेक्टर। जब तपाई सिल्भर डाइरेक्टर बन्नुहुनेछ त्यस पछाडि कम्पनीले तपाईलाई अर्को एउटा इन्कम दिन सुरु गर्नेछ। त्यो चाहिँ रहेको छ ट्राभल फन्ड, जुन चाहिँ तपाईले 5% पाउनुहुनेछ। तपाईले टोटल कम्पनीको टर्नओभरलाई लिएर चाहिँ त्यो 5% बोनसबाट सिल्भर डाइरेक्टरहरूमा चाहिँ यो 5% ब्यालेन्सलाई चाहिँ बाँडिने गरिन्छ। जब तपाई यो स्टेपमा पुग्नुहुनेछ तपाईको यति बेलाको आम्दानी भनेको 6000 देखि 15,000 अथवा 15,000 देखि धेरै पनि हुन सक्नेछ। जब तपाईको डाउनलाइनमा बनेको एउटा डाइरेक्टर थियो, जुन ब्रोन्ज डाइरेक्टर, जब उसले चाहिँ आफ्नो टिमसँग मिलेर 5625 पिबीको चाहिँ पर्चेजिङ गराउन सक्छ अथवा पर्चेजिङ हुन्छ उसको भने तपाईलाई चाहिँ एउटा नयाँ बोनस सुरु हुनेछ जुन रहेको छ एलओबी। 16% चाहिँ बोनस तपाईले यहाँबाट पाउन सक्नुहुनेछ। जब तपाईले एलओबी बोनस प्राप्त गर्न सक्नुहुनेछ यस पछाडि चाहिँ तपाईको आम्दानी एकदमै छिटो बढ्नेछ। जब तपाईको एलओबी सुरु भइसके पछाडि तपाईको पहिला रहेको एउटा ब्रोन्ज डाइरेक्टरमा मध्ये तपाईले एउटा अर्को पनि एउटा डाइरेक्टर बनाउन सक्नुहुन्छ अर्को लाइनमा भने र बाँकी बचेका 4 मेम्बरहरूमध्ये त्यहाँबाट चाहिँ तपाईले यदि 1500 पिबीको चाहिँ सामान पर्चेस गराउन सक्नुहुन्छ भने तपाई चाहिँ बन्नुहुनेछ गोल्ड डाइरेक्टर। यति बेला तपाईको आम्दानी 15 देखि 50,000 सम्म हुनेछ। र साथीहरू, तपाईले चाहिँ तेस्रो पनि तपाईले एउटा तेस्रो लाइनमा पनि एउटा डाइरेक्टर बनाउन सक्नुभयो भने तपाई चाहिँ पुनः तपाई चाहिँ चेन्ज भएर स्टार डाइरेक्टर बन्नुहुनेछ, जहाँबाट चाहिँ तपाईको अर्को एउटा आम्दानी कार फन्ड पनि सुरु हुनेछ जुन रहनेछ 5%। कम्पनीको टोटल टर्नओभरबाट 5% चाहिँ स्टार डाइरेक्टरलाई चाहिँ कार फन्डको रूपमा दिइने गरिन्छ, जुन मध्ये तपाईहरूलाई सम्पूर्ण स्टार डाइरेक्टरहरूमा यस पैसालाई चाहिँ वितरण गरिन्छ। यति बेला साथीहरू, तपाईको आम्दानी भनेको 40,000 देखि 1 लाखसम्म हुने गर्दछ। त्यसपछि तपाईको चाहिँ लाइनमा तपाईले जोइन गराएका मेम्बरहरूमध्ये त्यसमा चाहिँ तपाईले चौथो पनि एउटा डाइरेक्टर बनाउन सक्नुहुन्छ भने तपाई चाहिँ डायमन्ड डाइरेक्टर बन्नुहुनेछ। यति बेला तपाईको आम्दानी 50,000 देखि लिएर 1 लाखसम्म हुने गर्दछ। र साथीहरू, यदि तपाईले आफूले जोइन गराएका मेम्बरहरूको लाइनमध्ये छवटै लाइनमा एउटा एउटा डाइरेक्टर हुन्छ भने तपाई चाहिँ यति बेला हुन सक्नुहुनेछ क्राउन डाइरेक्टर। यसमा चाहिँ तपाईको आम्दानी मिनिमम 1 लाखभन्दा माथि जानेछ र तपाईको यहाँ एउटा एक्स्ट्रा इन्कम पनि सुरु हुनेछ जुन रहेको छ हाउस फन्ड। यसबाट चाहिँ तपाईले आफूले त्यो पैसाले घर पनि लिन सक्नुहुन्छ भने अथवा त्यो पैसालाई चाहिँ क्यास लिन पनि सक्नुहुनेछ। र साथीहरू, अन्तिम इन्कम रहेको छ इलाइट क्लब बोनस, जुन चाहिँ हामीले पाउन सकिन्छ 2% बोनस। तर यी साथीहरू, यो भनेको मात्रै डिसिडी र डियुसिडी को लागि चाहिँ रहेको छ। यसबाट चाहिँ म्याक्सिमम भनेको 20 लाख पर मन्थसम्म मात्रै पाउन सकिनेछ। र साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईलाई भिडियो मन परेको लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल बटनलाई दबाउन भने नभुल्नुहोला। यदि तपाई भेस्टिज जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा चाहिँ तपाईले व्हाट्सएप अथवा इमोमा सम्पर्क गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा पक्कै भेट हुनेछ। धन्यवाद।